हेलो गुड मर्निङ सेवारो, नमस्कार। केरेक केरेक सेवारो। आज चाहिँ हामी दोस्रो दिन भनौँ शैलुङको, बिहान ठ्याक्कै 6 बजेको छ। हामी यहाँ सुटमा जाँदैछौँ। दिदीहरू अगाडि गइसक्नुभयो, म पछाडि छु एक्लै, अनि क्यामेराम्यान दाइहरू आउँदै हुनुहुन्छ पछाडि। एकदम गाह्रो छ यो चाइना मिनी ग्रेट वालमा हिँड्न, नेपालको ग्रेट वाल। यस्तो छ बाटो, यो उकालो चढ्नुपर्छ। भारी पनि टन्नै छ मसँग आज फेरि। हिजो हामी लगभग 1 बजे आइपुग्यौँ र सुट थोरै गऱ्यौँ र आज चाहिँ बिहानै उकालो चढिरहेछौँ। अब शैलुङको राम्रो राम्रो भ्यूहरू तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यत्रो दुःख गरेर खिचिरहेको छु मैले। अब चाहिँ एकदम के सास फुल्यो। यस्तो छ गाइस उकालो, एकदम गाह्रो छ। अहिले चाहिँ मौसम खुल्ने जस्तो छ, बिहानै घाम लागिरहेछ। वाह, आउँदै हुनुहुन्छ तल सरहरू। म उकालो चढ्दै नै छु। हिउँ परेको रहेछ एकदमै सेताम्य हो। यो डाँडामा पुग्नुपर्छ हामी। अझ दामी देखिने भयो, तर चिसो चाहिँ अलि छ। हाम्रो यात्रा यहाँ हो। एकदम रमाइलो मौसम खुलेको रहेछ, बबालै छ। एकदमै रमाइलो भ्यू देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। यस्तो दामी हिउँ परेको छ माथि। यो हिउँ परेको ठाउँमा पुग्नुपर्ने अझ। म यता तल छु, कहिले पुग्नुपर्ने खै। ओके, यहाँ चाहिँ महादेव गुफा जाने बाटो यता लेफ्ट साइड रहेछ, शैलुङ जाने बाटो राइट साइड। म जाँदैछु, एक्लै छु, सबैले छोडेन मलाई, केही छैन। हिउँ परेको रहेछ रै पनि पसिना आइरहेछ भारीले गर्दा। यो चाहिँ के हो फेरि, यस्तो बाटो रहेछ। तर चाइना मिनी गेट वालदेखि बाटो नाघी कटेर आइसके पछाडि यस्तो हुँदो रहेछ बाटो। यहाँ सबै मुनि ढुङ्गा बिछ्याएर हिलो नहुने गरी बनाउनु भएको रहेछ। लगभग लगभग म शैलुङ डाँडा आइपुगेँ। अब मेरो टिमहरू कहाँ हुनुहुन्छ म हेर्न एकछिन म खोज्ने छु। हिउँ झरेर पनि निकै पग्लिसकेछ। यहाँ माथि एक थुम्का चाहिँ निकै सेतो देखिन्छ। यहाँ माथि डाँडा रहेछ। म यो डाँडामा गएर तपाईँहरूलाई म हल्का भ्यू देखाउँछु ल। यत्तिकै गएँ, स्किप नगरी। बाफ्रे, ठुलो घन्टी रहेछ यहाँ। के तै हो कि क्या हो? बाफ्रे। यस शैलुङ डाँडा यता। यो हिमालको भ्यू त राम्रो देख्दैन रहेछ घामले गर्दा। ओके, फाइनली यो चाहिँ शैलुङ हो। शैलुङको तल्लो थुम्काबाट देखिने भ्यू यो एकदम रमणीय रहेछ। तर जस यहाँसम्म आउनलाई चाहिँ निकै कष्ट गर्नुपर्ने रहेछ।
आज यो हिउँले गर्दा पनि एकदम मौसम खुलिएको छ। वाह, यही डाँडामा पुग्नुपर्ने होला हामी। म तलै छु। ओके साथीहरू, शैलुङ चाहिँ घुम्न आउनु होला है ल, एकदम राम्रो रहेछ। दोलखा जिल्ला र यो सिन्धुपाल्चोक कुन कुन जिल्लाको सिमाना पर्छ अरे त्यो तल देखिएको चाइना मिनी ग्रेट वाल चाहिँ एकदम ब्युटिफुल भ्यू देखिएको रहेछ, राम्रो लाग्यो। फाइनली शैलुङ डाँडाको तल्लो भेगमा आइपुगेर पनि यहाँ तल मेरो सामानहरू छ। म यहाँनिर एउटा मन्दिरको छेउमा आएर यहाँबाट माथिको दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। आजको सुट एकदम राम्रो होस्, रमाइलो होस्। शैलुङमा हिउँ पर्छ भन्नुहुन्थ्यो, हिजो हल्का परेको थियो, पानी पनि परेको थियो बेलुका, त्यसले गर्दाखेरि आज हिउँ परेको रहेछ। मास्क लगाइरहेको छु, बाफ्रे पसिना आइरहेछ, यत्रो हिउँ परिरहेछ र पनि निकै उकालो बाटो चाहिँ दुःख गर्नुपर्छ। अब यहाँ दिदीहरू कहाँ हुनुहुन्छ खोज्नुपर्नेछ। ओके गाइज, हेरिदिनु होला सबै भिडियोहरू शैलुङको। अब आज दोस्रो दिन हो, हिजो हामी आइपुग्यौँ। पर्सि भोलि सकेसम्म भोलि फर्किने कोसिसमा छौँ। यदि भोलि सकिएन भने पर्सिसम्म हामी रहनेछौँ। यो डाँडा त अझै पनि एकपटक चढ्नुपर्छ हामीले। ओके, एकदम रमाइलो रहेछ, खुसी लाग्यो। हेरिदिनु होला सबैजनाले भिडियो, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु। Okay, bye bye. बाफ रे बाफ, के हो रे यो? उफ्रिँदै कुद्नु पाउनु पर्ने ठाउँमा भारी बोकेर हिँड्नु परेको छ यहाँ, गाह्रो छ। सेलुङ्गे मेलामा जाँदा, मेला चाहिँ कहाँ छ होला यहाँ? शैलुङ डाँडामा छौँ अहिले हामी। शैलुङमा एकदमै यो डह्रो परेको रहेछ, तर निकै सुकिसकेको छ यो अहिले घामले। पग्लिने क्रम जारी छ, हामी जाँदैछौँ। दिदीहरूलाई एउटा कुरा भन्नुपर्ने छ, यहाँ सानो भाइलाई यत्रो ठुलो भारी बोकेर जानुभएको छ कि मलाई एकदम गाह्रो भइरहेछ। म माथि गएर भन्छु बाँकी कुराहरू। ल साथीहरू, भिडियोहरू सबै हेरिदिनु होला सारा र मेरो भ्लगलाई एकदम रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनु होला शैलुङ। कुन जिल्ला पो दाजु? दोलखा हो।
यो दुईटा जिल्ला पर्छ अरे,
दोलखा र कुन सिन्धुपाल्चोक भन्छ
काभ्रे र सिन्धुपाल्चोक होला।
सिन्धुपाल्चोक। ल धन्यवाद,
ल भाइको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
धन्यवाद दाजु। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, यो पर्यो फुरुरु, यो पर्यो फुरुरु, यो पर्यो फुरुरु, यो पर्यो फुरुरु। कस्तो अचम्म भयो, यो बिचमा हिउँ छ, यहाँ छैन, यहाँ छैन। बाफ्रे, के खालको यो प्राकृतिक नियम रहेछ त। चिप्लिनु चाहिँ नपरोस्।
सेतो हिउँको उपरमै पाइला राख्न पाइयो भर्खर। अगाडि दाइ जाँदै हुनुहुन्छ, हिमाल दाइ, म पछि पछि पछ्याउँदै जाँदैछु। ओ my God, यसरी हिउँमा हिँडेको त म फर्स्ट टाइम हो क्या हो। टेकेर सबै ढुट्टो बनाइहालिँदो रहेछ कि। चिप्लिनु चाहिँ नचिप्ली। लुङ्गामजु शैलुङ डाँडा चाइना मिनी ग्रेट वाल पनि देख्दो रहेछ त यहाँ। हाम्रो टोली खोइ हौ, मन्दिरहरू रहेछ यो चाहिँ मन्दिर। लिम्बुनी दिदीहरू कहाँ जानुभयो? अरे
खै त हाम्रो गाइजहरू छैन क्या हो?
त्यही त नि छैन
उता पो क्या हो?
कुन
उतापट्टि
लिम्बुनी दिदीहरू कहाँ हराउनु भयो? हामी खोज्दैछौँ, भेटिराखेको छैनौँ। मन्दिर पनि प्रवेश गरिसक्यौँ। आहा कति राम्री हिमाल पनि देखियो। यो ध्वजाहरू
हुनुहुन्न त अनि।
खै खै कहाँ त जानुभयो? लिम्बुनी दिदीहरू हुनुहुन्न
हाम्रो त यस्तो हालत छ।
है, गाह्रो छ। सरर सरर शैलुङ डाँडाको हिउँ सबै पग्लेर सकियो। अब।